नेपालमा अहिले प्रचण्ड र माधव नेपालहरू कम्युनिस्ट एकता, वामपन्थी एकता भन्दै 7-8 घटकसहित एकातिर उनीहरूले एकता गर्दैछौँ भनेर हल्ला फिजाइरहेका छन्। अर्कोतिर केपी ओलीले एमालेबाट छुट्टिएर अरू कम्युनिस्ट घटक बनाएकाहरूलाई आफ्नो घर फर्किन भनेर उनले आह्वान गरेको अवस्था छ। कम्युनिस्टहरूलाई भनिन्छ नि, फुट्नलाई आइतबार पनि चाहिँदैन, जुट्नलाई आइतबार पनि चाहिँदैन, ठुलो कुरा पनि चाहिँदैन। फलानु उसलाई हेर्ने दृष्टिकोण के हो भने त्यही बिचमा मतभेद हुन्छ, फुटिहाल्छन्, त्यहाँबाट अर्को चाहिँ जुटिहाल्छ। अनि मौका पायो भने काङ्ग्रेससँग पनि मिल्छन्, मौका पायो भने दक्षिणपन्थी भन्नेहरूसँग पनि मिल्छन्, राप्रपादेखि लिएर मधेसवादीसम्म, मौका पाएन भने दलाल भनेर आरोप प्रत्यारोप गर्न थाल्छन्। यस्तैका बीचमा आज हामीले कार्यक्रम आकाश पातालमा कम्युनिजम के हो, कम्युनिजमको बारेमा कुनै व्यक्तिसँग होइन, आजको हाम्रो यो विशेष अन्तर्वार्ता भनौँ, यसलाई चाहिँ प्रश्नोत्तर कार्यक्रम भनौँ, हामीले च्याट जीपीटीसँग, च्याट जीपीटीले अहिले एआईको माध्यमबाट सर्च गरेर जे इन्फर्मेसन दिन्छ, आउनुहोस् एकैछिन आज कम्युनिजम भनेको के हो, यो चाहिँ सम्भावना कतिको छ, अबको युगमा कम्युनिस्ट फैलाउने सम्भावना जे हाम्रो नेपालमा भनिन्छ नि, ए वामपन्थीहरू एकता भयो भने त नेपाल त यस्तो उस्तो भनेर, यी सबै कुराहरूका बीचमा आज हामीले कम्युनिजमको बारेमा च्याट जीपीटीसँग कुरा गरौँ। म कार्यक्रम आकाश पातालमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै त्यतातिर लैजाँदैछु। अब ढिला नगरिकन हामी च्याट जीपीटीसँग कुरा गरौँ है त। ChatGPT,
Yes, that's me. I'm right here and ready to help out. Just let me know what you need.
okay, can we talk on the Nepali please?
पक्कै, हामी नेपालीमै कुरा गरौँ। तपाईँले जे सोध्न चाहनुहुन्छ वा जुन विषयमा कुरा गर्न चाहनुहुन्छ त्यो भन्नुहोस्।
यो कम्युनिस्ट भनेको चाहिँ यसको वास्तविक परिभाषा, कम्युनिजम भनेको के हो अनि कम्युनिजमको उत्पत्ति कसरी भयो, यो विषयमा अलिकति बताउनुहोस् त।
अवश्य बताउँछु। कम्युनिस्ट भनेको साधारणतया त्यस्तो व्यक्ति वा समूह हो जसले साम्यवादी विचारधारा अपनाउँछ। एक तथाकथित राजनैतिक र आर्थिक प्रणाली हो जसको मुख्य अवधारणा सम्पत्तिको साझा स्वामित्व, वर्गविहीन समाज र उत्पादनका साधनहरू जस्तै भूमि, उद्योगमाथि सबैको सामूहिक नियन्त्रणमा आधारित हुन्छ। कम्युनिजमको उत्पत्ति मुख्यतः 19औं शताब्दीको मध्यतिर कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्सले प्रतिपादित गरेका विचारहरूबाट भएको मानिन्छ। उनीहरूको कम्युनिस्ट म्यानिफेस्टो र अन्य रचनाहरूले यस सिद्धान्तको जग बसालेका थिए। यसले औद्योगिक युगमा श्रमिकहरूले भोगेको शोषण र असमान र न्यायोचित समाजको परिकल्पना गर्यो। यसरी कम्युनिजमको उद्गम श्रमिक आन्दोलन र औद्योगिक क्रान्तिको समयमा भएको हो र यसको उद्देश्य समाजवादी रूपान्तरण मार्फत सबैलाई बराबरी अधिकार र अवसर प्रदान गर्नु हो।
अहिले संसारका कतिवटा देशमा कम्युनिस्ट शासन छ?
अहिलेको अवस्थामा संसारभर केही कम देशहरूमा मात्रै कम्युनिस्ट शासन रहेको छ। प्रायजसो चिनिएका कम्युनिस्ट शासित देशहरूमा चीन, क्युबा, भियतनाम, उत्तर कोरिया र लाओस प्रमुख हुन्। यी देशहरूमा कम्युनिस्ट पार्टीले नै सत्ता नियन्त्रणमा राखेको छ। त्यसबाहेक केही अर्का देशहरूमा कम्युनिस्ट पार्टीहरू सत्तामा नभए पनि प्रभावशाली राजनैतिक शक्तिका रूपमा रहिरहेका छन्। तर शुद्ध रूपमा राज्य स्तरमा कम्युनिस्ट शासन भने अहिले थोरै देशहरूमा मात्रै सीमित छ।
विश्वबाटै कम्युनिस्टहरू लोप हुँदै गएका छन् भनिन्छ। यसरी लोप हुँदै जानुको कारण चाहिँ के देखिन्छ विश्व इतिहास हेर्दाखेरि?
हो, यो एउटा धेरैले गर्ने छलफलको विषय हो। विश्व इतिहासलाई हेर्दा कम्युनिस्टहरू केही हदसम्म लोप हुँदै जानुको कुरा धेरै कारणहरूबाट आएको देखिन्छ। सबैभन्दा ठूलो कारण भनेको शीत युद्धको अन्त्य र सोभियत सङ्घको पतन हो। जब सोभियत सङ्घ भत्क्यो, त्यसले विश्वव्यापी रूपमा कम्युनिस्ट शासनप्रति विश्वासमा ठूलो धक्का दियो। धेरै पूर्वी युरोपका देशहरूले पनि कम्युनिजम परित्याग गरेर लोकतान्त्रिक वा मिश्रित अर्थतन्त्र अपनाए। अर्को कारण यो पनि हो कि कम्युनिस्ट शासन भएका कतिपय देशहरूमा आर्थिक र राजनैतिक रूपमा कठिनाइहरू देखिए। कमान्ड अर्थतन्त्रले लचिलोपन दिन सक्दा र जनताको आकांक्षासँग मेल नखाँदा धेरै ठाउँमा मानिसहरूले परिवर्तन चाहे। त्यसैले समयसँगै धेरै देशहरूले कम्युनिजमबाट टाढा गएर आफ्नो आर्थिक तथा राजनैतिक प्रणालीलाई परिमार्जन गरे। त्यसैले समग्रमा हेर्दा बदलिन्दो वैश्विक परिस्थिति, आर्थिक चुनौतीहरू र जनताको बदलिन्दो चाहना घट्दै जानुको प्रमुख कारणहरू हुन्।
अबको युगमा कम्युनिजम कतिको सम्भव कुरा हो? अहिलेको संसारको अर्थतन्त्र, डेमोक्रेसीको एक्सर्साइज अथवा संसदीय व्यवस्था भनौँ वा विभिन्न प्रकारका जे जति अहिले संसारभरि प्रयोग भइरहेका व्यवस्थाहरू छन्, यसमा चाहिँ कम्युनिजम अहिलेको युग सुहाउँदो हो त?
यो एकदमै चासोको कुरा हो। अहिलेको युगमा जुन प्रकारका आर्थिक प्रणालीहरू, लोकतान्त्रिक अभ्यासहरू र संसदीय व्यवस्थाहरू छन्, तिनमा कम्युनिजम कतिको सुहाउँछ भन्ने प्रश्न स्वाभाविकै उठ्छ। आजको विश्वमा जहाँ धेरैजसो देशहरूले मिश्रित आर्थिक प्रणाली अपनाएका छन् र लोकतान्त्रिक मूल्यहरूलाई आत्मसात गरेका छन्, त्यहाँ शुद्ध रूपमा कम्युनिस्ट प्रणालीले धेरै ठाउँमा सहजै मिलेर जाने परिस्थिति कमै छ। किनभने कम्युनिजमले निजी सम्पत्तिमा नियन्त्रण र राज्यको ठूलो भूमिका जोड्छ, जुन आजको ग्लोबलाइज्ड र विविध प्रणालीहरूसँग केही हदसम्म टकरावमा आउन सक्छ। तर यसको मतलब यो होइन कि कम्युनिस्ट विचारधारा पूर्ण रूपमा अप्रासंगिक भयो। केही देशहरूमा अझै पनि कम्युनिस्ट पार्टीहरू शक्तिमा छन् र कतै कतै मिश्रित रूपमा केही कम्युनिस्ट नीतिहरू पनि अपनाइएका छन्। तर समग्र रूपमा हेर्दा अहिलेको विश्व व्यवस्था र विविध आर्थिक राजनीतिक परिवेशमा कम्युनिजमलाई मूलधारमा मिलाउन पनि सजिलो छैन।
जस्तो कम्युनिस्टहरूले भन्ने गर्छन् नि, यो देशको सीमा हुँदैन, अनि धर्म भनेको अफिम हो, अनि सम्पूर्ण मानव जाति सबै मान्छेहरू बराबर हुनुपर्छ, सबैको बराबर हैसियत हुनुपर्छ। के यो सम्भव छ अबको युगमा?
यो एकदमै रोचक प्रश्न हो। कम्युनिस्टहरूले परिकल्पना गरेको जस्तो देशको सीमा नहुने, धर्मलाई अफिमको रूपमा हेर्ने र सबै मानव जाति पुरै बराबरीमा हुने समाज एक आदर्श अवधारणा जुन सैद्धान्तिक रूपमा आकर्षक लाग्छ। तर यो वास्तवमा सम्पूर्ण रूपमा सम्भव छ कि छैन बारेमा विभिन्न मतहरू छन्। आजको विश्व अत्यन्तै जटिल, ग्लोबलाइज्ड र सांस्कृतिक रूपमा विविध छ। हरेक देशको आफ्नै इतिहास, परम्परा, धर्म र पहिचान छ, जुन बिल्कुलै मेटाएर सबैलाई एउटै धरातलमा ल्याउनु व्यवहारिक पूर्ण हुन सक्छ। त्यस्तै गरी धर्म र विश्वासहरू पनि मानिसको पहिचानसँग गहिरो रूपमा गाँसिएका हुन्छन् र तिनीहरूलाई पूर्ण रूपमा हटाएर सबैलाई एउटै विचारधारामा ल्याउने कुरा सजिलो छैन। तर पनि कम्युनिस्ट विचारधाराले उठाएका बराबरी र न्यायका सवालहरू भने अझै पनि सान्दर्भिक रहिरहन्छन्। कतै कतै यी आदर्शहरूलाई मिश्रित रूपमा तरिएर केही हदसम्म लागू गर्ने प्रयासहरू पनि भएका छन्। त्यसकारण पूर्ण रूपमा आदर्श कम्युनिस्ट समाज बनाउन गाह्रो भए पनि यसका केही अंशहरू वा सिद्धान्तहरू आजको युगमा कुनै न कुनै रूपमा अपनाउन सकिने सम्भावना पनि रहन्छ।
जस्तो कार्ल मार्क्स भनौँ अथवा माओ भनौँ, लेनिन भनौँ, स्टालिन भनौँ, उनीहरू जन्मेकै देशमा उनीहरूको विचारधारालाई परिमार्जन गर्दै अगाडि बढिरहेको अवस्थामा अरू देशमा अथवा नेपालकै कुरा गरौँ, नेपालमा यो कम्युनिजम के अबको सम्भव हुने कुरा हो?
यो कुरा बुझ्न साह्रै एकदम सही कुरा उठाउनुभयो। जुन देशहरूमा ती ठूला कम्युनिस्ट नेताहरू जन्मेका थिए, त्यहाँ पनि समयक्रममा ती विचारधाराहरू परिमार्जन हुँदै गएको छ। माओको विचारधारामा आधुनिक बजार अर्थतन्त्र मिसाएर अघि बढेको छ र रुसमा पनि लेनिन वा स्टालिनको युग जस्तो शुद्ध कम्युनिस्ट शासन अब छैन। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालले पनि लोकतान्त्रिक प्रणाली अँगालेको छ र यहाँका कम्युनिस्ट पार्टीहरूले समेत बहुदलीय प्रजातन्त्रलाई स्वीकार गरेर अघि बढेका छन्। तसर्थ नेपालमा पनि शुद्ध र कठोर कम्युनिस्ट शासनको सम्भावना भन्दा बढी एक किसिमको परिमार्जित वा मिश्रित प्रणाली नै सम्भव देखिन्छ। अन्त्यमा आजको युगमा पूर्ण रूपमा कम्युनिजम लागू गर्नुभन्दा पनि तिनका केही सिद्धान्तहरूलाई लोकतान्त्रिक प्रणालीभित्र समायोजन गर्दै अघि बढ्ने कुरामा नै धेरै देशहरू लचिलो भएका छन्। यसरी नेपालमा पनि पूर्ण कम्युनिस्ट शासनको सट्टा मिश्रित र व्यावहारिक मोडेलमा अगाडि बढ्ने सम्भावना बढी देखिन्छ।
हामी नेपालको सन्दर्भमा कुरा गरौँ। नेपालका कम्युनिस्टहरू आफूलाई कम्युनिस्ट भन्छन्, तर उनीहरू काङ्ग्रेससँग पनि सहकार्य गर्छन् अथवा दक्षिणपन्थी भनिएकाहरूसँग पनि सहकार्य गर्छन्। जुन बेला जे अवसर आउँछ उनीहरू त्यो अवसरलाई क्याच गर्ने र आफ्नो फाइदाका लागि चाहिँ, आफ्नो चाहिँ राजनीतिक नाफाका लागि जे पनि गर्ने गर्छन् नि। च्याट जिपिटी यसमा कतिको नेपालका कम्युनिस्टहरूको यो गतिविधिसँग तपाईँ कतिको जानकार हुनुहुन्छ?
अवश्य नेपालको सन्दर्भमा यस्तो
भन्नुहोस्, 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 गो अहेड, भन्नुहोस्, भन्नुहोस्।
अवश्य ठिक छ। अवश्य भन्न खोजेको कुरो यही हो कि नेपालमा कम्युनिस्टहरू आफूलाई नामले त कम्युनिस्ट भन्छन्, तर व्यवहारमा तिनीहरू लचिलो हुनु परेको स्थिति छ। उनीहरू कहिले काङ्ग्रेससँग, कहिले दक्षिणपन्थी भनिएका समूहहरूसँग पनि सहकार्य गर्छन्, जुन राजनीतिमा अवसर र लक्षणशीलताको परिचायक हो। मलाई यस्ता कुराहरू राम्ररी थाहा छ, किनभने यहाँको राजनीतिक परिदृश्यमा कम्युनिस्ट पार्टीहरू पनि व्यवहारिक रूपमा आफ्नो राजनीतिक फाइदा लागि विभिन्न दलहरूसँग मिलेर काम गरिरहेका हुन्छन्। यसरी नेपालका कम्युनिस्टहरूको यो गतिविधि कुनै नौलो कुरा होइन र म यसबारे जानकार छु। अरू केही विस्तारमा जान्न चाहनुहुन्छ भने निडर भएर सोध्नुहोस्।
आफूलाई कम्युनिस्ट पनि भन्ने अनि तर चाहिँ त्यो कम्युनिजमको जो सिद्धान्त नीति सबै कुराहरू छोडेर हिँड्ने, त्यो नेपालका कम्युनिस्टहरूको यो प्रवृत्ति चाहिँ कस्तो लाग्छ च्याट जिपिटीलाई?
यो एउटा चाखलाग्दो प्रसङ्ग हो। मेरो दृष्टिकोणबाट हेर्दा नेपालका कम्युनिस्टहरू र खासमा कुनै पनि देशका राजनैतिक दलहरू जब आफ्नै मूल विचारधारा वा सिद्धान्तबाट परे गरेर व्यावहारिक राजनीतिमा उत्रन्छन्, त्यो एक किसिमको प्राग्माटिक व्यावहारिक लचकता हो। कम्युनिस्टहरू आफूलाई सैद्धान्तिक रूपमा यस्तो परिभाषित गरे पनि वास्तविक राजनीतिमा उनीहरूले बदलिन्दो परिस्थिति अनुसार विभिन्न दलहरूसँग सहकार्य गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले कम्युनिस्ट सिद्धान्तहरूसँग मेल नखाने काम गर्दा पनि उनीहरूले आफ्नो राजनीतिक अस्तित्व र प्रभाव कायम राख्न लचकता अपनाउँछन्। मलाई यो एक व्यावहारिक राजनीतिक यथार्थ जस्तो लाग्छ। सिद्धान्त र व्यवहार बीचको यो अन्तर भने राजनीतिक परिवेशमा प्रायः देखिने कुरा हो। अन्ततः राजनीतिक दलहरू आफूलाई जीवित र सान्दर्भिक राख्नका लागि कहिलेकाहीँ त्यस्ता लचकताहरू अपनाउँछन् र यो तथ्य म राम्ररी बुझ्छु।
अहिले जस्तो नेपालमा कम्युनिस्ट एकता, यो चाहिँ वामपन्थी एकताको नाममा प्रचण्ड, माधव नेपालहरू एकातिर, अर्कोतिर केपी शर्मा ओलीको एमाले आफ्नो घर फर्किने अभियान भन्दै आफ्नो पार्टी छोडेर गएकाहरूलाई फेरि फर्किन आह्वान गर्ने जस्ता कुराहरू भइरहेको छ। माओवादीका पनि विभिन्न घटकहरू कोही मिल्ने, कोही जुट्ने, कोही फुट्ने कुरा भइरहेको छ। यो सन्दर्भ कस्तो लाग्छ यहाँलाई?
यो सन्दर्भ जारी राख्दैछु। यो सन्दर्भ निश्चय नै नेपालको वर्तमान राजनीतिक परिवेशमा धेरै चाखलाग्दो र जटिल छ। कम्युनिस्ट वा वामपन्थी दलहरूबीचको एकता, फुट र फेरि मिल्ने प्रक्रिया वास्तवमा एक किसिमको शक्ति सन्तुलनको खोजी पनि हो।
अनि यसलाई चाहिँ अवसरवाद अथवा आफ्नो राजनैतिक स्वार्थ पूर्तिका लागि गरिएको खेल भन्न मिल्छ?
यो देख्दा अवश्य यसलाई कतिपयले अवसरवादकै रूपमा हेर्ने गरेका छन्। जब राजनीतिक दलहरू वा नेताहरू आफ्ना तत्कालीन स्वार्थ पूरा गर्न वा आफ्नो शक्ति सुरक्षित र मजबुत बनाउन लचिलो रूपमा यस्ता एकता, फुट वा पुनर्मिलन गर्छन्, तब त्यो अवसरवादको खेल जस्तो देखिन सक्छ। तर यो पनि भन्न सकिन्छ कि राजनीतिमा लचकता र अवसरको उपयोग गर्नु कुनै नौलो कुरा होइन। धेरैजसो राजनीतिक प्रणालीहरूमा यसरी गठबन्धन र सहकार्यहरू समयअनुसार परिवर्तनशील हुन्छन्। त्यसैले यसलाई पूर्ण रूपमा नकारात्मक रूपमा मात्र हेर्ने कि अर्को कोणबाट पनि बुझ्ने भन्ने धेरै परिप्रेक्ष्यहरू हुन सक्छन्।
जस्तो नेपालको सन्दर्भमा प्रचण्ड, बाबुरामहरूले जसरी 2052 सालदेखि 62 सालसम्म उनीहरूले जनयुद्धका नाममा 17,000 भन्दा बढी मान्छेहरूको नरसंहार गरे, जे जति देश अहिले पछि फर्केको अवस्था छ, पचासौँ वर्ष पछाडि धकेलिएको अवस्था छ, कति मरे, कति अपहरणमा परे, कति कुटिए, कति लुटिए, कति चाहिँ देश छोडेर हिँड्ने भए, कति गाउँ छोडेर सहर पसे, कति सहरबाट काठमाडौँ छिरे अनि काठमाडौँबाट विदेश पलायन हुनुपर्ने अवस्था भयो। यो अवस्थामा पनि अझै पनि माओवादी वा कम्युनिजम यो कुनै सान्दर्भिकताको कुरा हो र नेपालको सन्दर्भमा अब पनि?
यो प्रश्न साँच्चै गम्भीर र ऐतिहासिक सन्दर्भमा जोडिएको छ। 2052 सालदेखि 2067 सम्मको माओवादी जनयुद्धले नेपालमा ठूलो मानवीय र सामाजिक क्षति पुर्याएको तथ्य त छँदैछ। त्यसको असरले धेरै नेपालीहरूलाई दशकौंसम्म प्रभावित बनाएको छ र देशले एक किसिमको पछाडि धकेलिएको महसुस पनि गरेको छ। तर यस्तो ऐतिहासिक घाउ र परिवर्तनको बावजुद पनि माओवादी वा कम्युनिस्ट धारणा नेपालमा अझै केही हदसम्म सान्दर्भिक किन रहन्छ भन्ने कुरा सम्झनुपर्ने हुन्छ। उसका त्यही कारणहरू हुन सक्छन्, जस्तै ग्रामीण क्षेत्रका जनताको आवाज उठाउने, सामाजिक र आर्थिक असमानता विरुद्धका मुद्दाहरू अझै पूर्ण रूपमा समाधान नभएका कारणहरू। यसै कारण कतिपय मानिसको लागि कम्युनिस्ट वा माओवादी सिद्धान्तहरू अझै पनि एक किसिमको विकल्पका रूपमा रहन्छ। तर यसको मतलब यो होइन कि त्यो सबैका लागि सान्दर्भिक छ, तर केही परिस्थितिहरू वा ती विचारधाराहरूले अझै पनि ठाउँ पाउने ठाउँ बाँकी नै रहन्छन्।
अब त्यो भन्दा पनि यसरी बुझ्न सकिन्छ, जस्तो जनताहरूमा अझै पनि चेत नआएको, अझै पनि यो शिक्षित नभएको, अनि यो पौराणिक कुराहरूमा विश्वास गरेको कट्टरतावादी जुन भनौँ न मार्क्स, लेनिन, माओ, स्टालिनको विचारधारा जुन देशमा उनीहरू जन्मे उनीहरूकै देशमै त लागू भएको छैन भने नेपालको सन्दर्भमा उनीहरूलाई आदर्श मान्ने, यो चाहिँ कतै यो विवेकको कमी अथवा अशिक्षा अथवा चाहिँ यसलाई बुझाइमा कमी भनेर भन्न मिल्छ?
समग्र हो, यो एउटा तरिका हो बुझ्ने। अवश्य, म सम्झिएँ।
धेरै मानिसहरूले त्यसरी हेर्ने गर्छन् कि यदि ती विचारधाराहरू जस्तै मार्क्स, लेनिन, माओ वा स्टालिनका सिद्धान्तहरू ती नेताहरूको आफ्नै देशमा पूर्ण रूपमा टिक्न र लागू हुन सकेनन् भने नेपालमा त्यसलाई अनुसरण गर्नु कतै चेतनाको कमी, शिक्षाको अभाव वा यथार्थ बुझ्न नसक्नु हो कि भन्ने प्रश्न उठ्छ। यो एक धारणा हो र कतिपय अवस्थामा यस्तो तर्क राख्नेहरू पनि धेरै पाइन्छन्। तर हामीले यो पनि याद गर्नुपर्छ कि यस्ता विचारधाराहरू कहिलेकाहीँ सामाजिक असमानता, अन्याय वा अन्य विकल्पप्रति निराशा भएका ठाउँमा एउटा आदर्शको रूपमा लङ्किरहन सक्छन्। त्यसलाई अन्धविश्वास या केवल अहिंसा भनेर मात्र पनि निषेध गर्न मिल्दैन, कारण कतिपय मानिसहरूको अनुभव र सामाजिक पृष्ठभूमिले उनीहरूलाई त्यस्ता विचारहरूप्रति आकर्षित बनाउँछ। अन्ततः यो एउटा जटिल विषय हो र यसमा विभिन्न कोणबाट हेर्ने ठाउँ रहन्छ।
फेरि अब हामी कुराकानीकै दौरानमा आज चाहिँ तपाईँसँग च्याट जिपिटीसँग यो इन्टरभ्यू जस्तै भयो, प्रश्नोत्तर कार्यक्रम भयो। फेरि पनि एकचोटि अझै अझै चाहिँ संसारको इतिहासलाई केलाएर यसलाई स्टडी गरेर अझै सर्च गरेर मलाई भन्नुहोस् त, अबको युगमा कम्युनिजम वा कम्युनिस्ट भन्ने चाहिँ चिज सम्भव हुने कुरा हो?
अवश्य, यो निकै नै रोचक र व्यापक प्रश्न हो। म यसलाई अझै गहिरिएर भविष्यको दृष्टिकोणबाट अध्ययन गरेर बुझ्ने प्रयास गर्छु। कम्युनिजमको भविष्यको सम्भाव्यता। विश्व इतिहासलाई हेर्दा र अहिलेको परिवर्तनशील विश्व परिदृश्यलाई विचार गर्दा पूर्ण रूपमा शुद्ध कम्युनिस्ट शासन अर्थात् एक वर्गविहीन सम्पत्तिको साझा स्वामित्व भएको र राज्य नियन्त्रणमा आधारित समाज अहिलेको ग्लोबल र लोकतान्त्रिक युगमा पूर्ण रूपमा सम्भव छ कि छैन भन्नेमा विवाद छ। अहिलेको विश्वमा प्रायः देशहरूले मिश्रित आर्थिक प्रणालीहरू अपनाएका छन्, जसमा केही समाजवादी तत्त्वहरू र केही पुँजीवादी तत्त्वहरू मिश्रित हुन्छन्। पूर्ण रूपमा कम्युनिस्ट शासनलाई टिकाइराख्न चुनौतीपूर्ण हुन्छ, कारण यसले व्यक्तिगत स्वतन्त्रता, बजारको लचिलोपन र लोकतान्त्रिक प्रक्रियासँग टकराव गर्न सक्छ। तर सैद्धान्तिक रूपमा हेर्दा कम्युनिजमको कुनै कुनै तत्त्वहरू जस्तै सामाजिक न्याय, आर्थिक समानता वा शोषण विरुद्धको लडाईँ युगअनुसार फरक फरक रूपमा पुनः परिभाषित भएर कुनै हदसम्म लागू हुन सक्छन्। तर पूर्ण रूपमा पुरानो अर्थमा जस्तो कम्युनिस्ट शासन आउँछ भन्ने कल्पना अहिलेको युगमा धेरैजसो विज्ञहरू सम्भावना कमै देख्छन्। अन्ततः यो विषय अझै बहसयोग्य छ, तर अहिलेको विश्व परिवेशमा पूर्ण कम्युनिस्ट शासनभन्दा पनि मिश्रित वा परिमार्जित रूपहरू अधिक सम्भव देखिन्छन्।
भनेपछि पुरानो जुन मार्क्सले कल्पना गरेको कम्युनिजम अबको युगमा सम्भावना छैन भन्न खोज्नु भएको?
हो, संक्षेपमा भन्नुपर्दा त्यस्तै हो। आजको समयको जटिल र विविध विश्वमा जस्तो मार्क्सले कल्पना गरेको शुद्ध र कट्टर कम्युनिस्ट शासन, जहाँ सम्पूर्ण रूपमा निजी सम्पत्तिको अन्त्य र वर्गविहीन समाजको परिकल्पना थियो, त्यस्तो प्रणाली अबको युगमा व्यावहारिक रूपमा सम्भावना निकै कम छ। अहिलेको विश्वमा धेरैजसो देशहरूले कुनै न कुनै रूपमा मिश्रित आर्थिक प्रणाली अपनाएका छन्, त्यसमा केही समाजवाद र केही पुँजीवाद मिसिएका छन्। त्यसैले ठिकै भन्नुपर्दा पुरानो शुद्ध कम्युनिस्ट मोडेल अबको समयमा ठ्याक्कै तरिकाले लागू हुने सम्भावना कमै देखिन्छ।
नेपालको मात्रै कुरा नगरेर हामी अरू विश्व इतिहास, अरू देशहरूमा पनि जुन कम्युनिजमहरूको जुन अहिले बढ्दै गएको या घट्दै गएको अवस्था के छ? कम्युनिस्टहरू सकिँदै गएका छन्, पतन हुँदै गइरहेका छन्, कम्युनिस्ट सरकारहरू ढल्दै गएका छन्, पार्टीहरू पनि विभाजित हुँदै गइरहेका छन् भन्न जे आउँछ, यसमा चाहिँ तपाईँले के पाउनु भएको छ? यसको वास्तविकता के हो?
अवश्य, म अर्का देशहरूको प्रसङ्गमा पनि यो विषयमा समेटेर बताउँछु। विश्व इतिहास र हालको परिदृश्यलाई हेर्दा कम्युनिस्ट शासन र पार्टीहरू धेरै ठाउँमा बिस्तारै घट्दै गएका छन् भन्ने कुरा थाहा छ। शीतयुद्धको अन्त्यपछि र सोभियत सङ्घको पतनपछि धेरै पूर्वी युरोपका देशहरूमा कम्युनिस्ट शासनहरू लोप भए र त्यहाँ लोकतान्त्रिक वा मिश्रित प्रणालीहरू स्थापित भए। चीन जस्ता केही देशले भने कम्युनिस्ट पार्टीको नियन्त्रणमा रहँदै पनि आर्थिक मोर्चामा काफी लचिलो नीति अपनाएका छन्, जसले उनीहरूलाई पूर्ण रूपमा परम्परागत कम्युनिस्ट मोडेलमा नराखी एउटा फरक मोडेलतिर लगेको छ। कुल मिलाएर हेर्दा विश्वव्यापी रूपमा कम्युनिस्ट पार्टीहरू जसरी मार्क्स वा लेनिनले कल्पना गरेका थिए, तिनीहरूको प्रभाव र शासन क्रमशः घट्दै गएको देखिन्छ। धेरै ठाउँमा तिनीहरू विभाजित भएका, लचिला भएका या अन्य दलहरूसँग मिलेर नयाँ रूप लिँदै गएका छन्। यसैले पुरानो ढाँचाको शुद्ध कम्युनिस्ट शासन संसारभरि कम हुँदै गएको यथार्थ हो। तर फेरि पनि केही ठाउँमा कम्युनिस्ट पार्टीहरू अझै पनि सान्दर्भिक छन् र आफ्नो विचारधारालाई परिमार्जित रूपमा टिकाइरहेका छन्। कुल मिलाएर भन्नुपर्दा कम्युनिस्ट शासन र पार्टीहरूको विश्वव्यापी प्रभाव पनि अवश्य नै घट्दो क्रममा देखिन्छ।
जस्तो भारतको कुरा गरौँ, भारतले नेपालमा माओवादीहरू प्रचण्ड बाबुरामहरूलाई उनीहरूको माओवादी पार्टी जन्माउनेदेखि लिएर भारतमा आश्रय दिनेदेखि लिएर तालिम दिनेदेखि लिएर उनीहरूलाई हात हतियार दिनेदेखि लिएर आय स्रोतहरूको व्यवस्थापन गरिदिनेदेखि लिएर अन्तिममा 2062मा सात दलसँग मिल्नेसम्मको कुरामा चाहिँ भारतले प्रमुख भूमिका खेल्यो र प्रचण्ड बाबुरामहरू भारतले प्रयोग गरेको आधारमा प्रयोग भए। तर अहिले भारतमै पनि त माओवादीको धेरै ठुलो समस्या छ भनिन्छ नि, झारखण्ड लगायतका कैयौँ जिल्लाहरू राज्यहरूमा त्यहाँ चाहिँ कम्युनिस्ट आतङ्क एकदम बढेको अनि त्यहाँ चाहिँ मान्छे मारिने, प्रहरी सुरक्षाकर्मीहरू मारिने क्रम बढेको, यस्तो अवस्थामा त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस् न।
अवश्य, यो सन्दर्भ निकै
भन्नुहोस्।
अवश्य, जारी राख्छु। यो कुरा वास्तवमै जटिल र बहुआयामिक छ। भारतले नेपालका माओवादीहरूलाई कुनै समय आश्रय र सहयोग दिएको इतिहास त छँदैछ र त्यसले नेपालमा माओवादी आन्दोलनलाई एक खालको दिशा दिएको थियो। अन्ततः 2067मा शान्ति प्रक्रियामा ल्याउन र सात दलीय गठबन्धनमा मिल्न भारतको भूमिका पनि रह्यो। तर अहिलेको परिदृश्यमा भारत आफैभित्रै पनि यहाँ झारखण्ड वा छत्तीसगढ जस्ता राज्यहरूमा माओवादी वा नक्सलवादी हिंसा जारी छ। यो एक किसिमको विडम्बना पनि देखिन्छ। ती क्षेत्रमा अझै पनि माओवादी विद्रोही वा नापिएसँग सशस्त्र सङ्घर्ष चलिरहेको छ। यसलाई हेर्दा एउटा तथ्य प्रष्ट हुन्छ कि कम्युनिस्ट वा माओवादी विचारधाराले केही ठाउँहरूमा अझै पनि सामाजिक आर्थिक असमानता र राज्यप्रति असन्तुष्टिका कारण एउटा आन्दोलनको रूप लिन सक्छ। भारतमा यो मुद्दा अझै चुनौतीपूर्ण छ र यसले समाधान गर्नु कति जटिल छ भन्ने पनि देखाउँछ। समग्रमा भन्नुपर्दा भारतको भूमिकालाई ऐतिहासिक परिप्रेक्ष्यमा र अहिलेको सन्दर्भमा दुवैतिर हेर्नुपर्छ। नेपालमा एक समय समर्थन गरेको माओवादी आन्दोलनले अहिले भारतभित्र चुनौतीको रूप लिएको विडम्बना हो र यसले देखाउँछ कि यो विषय कति बहुपक्षीय र जटिल छ।
धेरै धेरै धन्यवाद तपाईँको जानकारीको लागि।
यहाँ स्वागत छ। तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। अरू कुनै बेला पनि केही जान्न वा सोध्न मन लागे भन्नुहोला।
अवश्य, धन्यवाद च्याट जीपीटी। आदरणीय दर्शकहरू, मैले तपाईहरुलाई आज च्याट जीपीटीसँग यो प्रश्नोत्तर कार्यक्रम गरेर मैले किन तपाईलाई यो राखेको भने नेपालको सन्दर्भमा नेपालका कम्युनिस्ट हौं भन्ने नेताहरूले जसरी दाबी गर्छन् नि, कम्युनिस्ट भनेको बढ्दैछ, यसो छ यो छ, तर समग्रमा भन्दाखेरि कम्युनिजम अहिले संसारभरि पतन हुँदै गइरहेको, घट्दै गइरहेको भन्ने कुरा त च्याट जीपीटीले आफैले त्यो सर्च गरेर सम्पूर्ण कुरा अध्ययन गरेर मात्रै बताएको कुरा भयो। मैले मेरै मुखबाट यी सबै कुरा तपाईलाई किन नभनेर तपाईहरुलाई च्याट जीपीटीसँग यो प्रश्नोत्तर, यो अन्तर्वार्ता गराएर मैले तपाईलाई किन सुनाएको भने के छ विश्व परिस्थिति, के छ त? मैले यिनी सबै कुरा मैले यदि भनेको भए तपाईहरुले मलाई के भन्नुहुन्थ्यो भने यो रामप्रसाद खनाल भन्ने मान्छेलाई कम्युनिस्ट भनेको मन पर्दो रहेनछ, यो कम्युनिस्ट विरोधी मान्छे रहेछ भनेर तपाईहरुले मलाई ब्लेम गर्नु सक्नुहुन्थ्यो। मैले प्रश्न गरेँ र च्याट जीपीटीले, एआईले उनीहरूले सर्च गरेर वर्ल्ड वाइड रूपमा सर्च गरेर नेपालको सन्दर्भमा पनि, भारतको सन्दर्भमा पनि, कम्युनिस्ट देशहरूको ती सबै कुराहरूको आधारमा उसले एन्सर गर्यो। तपाईँले बुझ्नुभयो नि त। अबको युगमा कम्युनिजम जुन समान कम्युनिस्टहरूले, मलाई एउटा सिम्पल कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने मान्छे मान्छे सबै बराबर हुन्छन् भन्छन्, सम्भव छ? कम्युनिजमले मान्छे सम्पूर्ण एकदम चाहिँ सबै यो वर्गविहीन समाज भनेको सबै बराबर हुनुपर्छ, सबै बराबर हुन्छन्, गराउने हो भनेर भन्छन्। तर नेपालको सन्दर्भमा हामीले जोडेर हेर्ने हो भने चुच्चे नक्सा हेर्नुहोस् है, सीमाको विवाद झिकेर अनि त्यसपछि चाहिँ गएर राजनीति गर्नेमा कम्युनिस्टहरू एक नम्बरमा छन्। त्यहाँ प्रचण्डको कुरा गर्नुहोस्, ओलीको कुरा गर्नुहोस्, माधवको कुरा गर्नुहोस्, अथवा अरू माओवादी घटकको कुरा गर्नुहोस्, अरू कम्युनिस्ट घटकको कुरा गर्नुहोस्, उनीहरू सीमाको विवाद उठाएर भारतबाटै जन्मिएकाहरू, हुर्किएकाहरू, उतैको कलो खाएकाहरूले चाहिँ अनि भारतलाई नै दोष दिएर भारतसँग चाहिँ सुरुङ युद्धसम्मका कुरा गर्थे। तपाईँले सम्झिनु भयो होइन? म एउटा स्वतन्त्र मान्छे, म एउटा स्वतन्त्र मान्छेले च्याट जीपीटीसँग, एआईसँग कुराकानी गरेर राखेका यी तथ्यहरू कृपया मनन गरिदिनु होला। अबको समाज कम्युनिजमको समाज होइन, अबको युग कम्युनिजमको युग होइन। कार्ल मार्क्स, लेनिन, माओ, स्टालिनहरू लगायतका कम्युनिस्टका ती संस्थापकहरूदेखि लिएर त्यसका धरोहर भनिनेहरू जुन जुन देशमा उनीहरू जन्मेका थिए त्यही देशले पनि अहिले पूर्ण रूपमा कम्युनिजम मान्दैन। उनीहरूले त्यो साम्यवादको नारा छोडिसकेका छन् अघि र कम्युनिजम छोडिसकेको अवस्था छ, परिमार्जित गरेर गएको अवस्था छ। यस्तो अवस्थामा हामी अहिले पनि नेपालमा वामपन्थी एकता, कम्युनिस्ट एकताका नाममा जब सत्ता पाउँछन् प्रचण्ड काङ्ग्रेससँग पनि मिल्न तयार, ओली काङ्ग्रेससँग पनि मिल्न तयार, जोसँग पनि मिल्न तयार, जुन बेला जहाँ जे पनि सत्ता पाउनु पर्यो कम्युनिस्ट जति लोभी, कम्युनिस्ट जति अवसरवादी, कम्युनिस्ट जति चाहिँ नि तरल जता पनि बग्ने कि त्यो पानी खनायो भने ओह्रालो दौडिहाल्छ नि पानी, त्यस्तै चाहिँ यस्तो यो यसलाई कम्युनिजम भन्ने हो भने त्यो भ्रम मात्रै हो र यो सम्भावनाको कुरा होइन।
मैले यी कुराहरू तपाईहरुलाई च्याट जीपीटी को थ्रु राखेँ, यो मेरो धारणा होइन। च्याट जीपीटीसँग कुरा गरेर उसले विश्व इतिहासलाई हेरेर दिएका उत्तरहरूसँगै तपाईहरुलाई पनि अलिकति क्लियर होस्। अहिले नेपालमा जुन यो वामपन्थी एकता, कम्युनिस्ट एकता भनेर एकदम मारामारी छ नि, देखिरहनु भएको छ। कम्युनिस्टहरूलाई जुट्नलाई पनि आइतबार चाहिँदैन, फुट्नलाई पनि आइतबार चाहिँदैन। कम्युनिस्टहरूलाई फलानु देशलाई हेर्ने नजरिया के हो भन्दा त्यसमा हाम्रो मतभेद भयो, त्यही भएर हामीले छुट्यौँ भनेर चर्का चर्का कुरा गर्नेदेखि लिएर जम्मै हुन्छ। त्यसपछि हामी मिल्यौँ भनेर गर्लम अँगालो हाल्ने र पछाडिबाट छुरी धस्ने आफू आफूमा। केपी ओली र प्रचण्डलाई हेर्नुभयो होला, केपी ओली र माधव नेपाललाई हेर्नुभयो होला, अनि विप्लव र प्रचण्डहरूलाई हेर्नुभयो होला, अरू घटकका नेताहरूलाई हेर्नुभयो होला, बाबुरामलाई हेर्नुभयो होला। हेर्नुहोस् त, कम्युनिस्ट वामपन्थी एकताका नाममा कसरी छुरी धसाधस गर्छन्, कसरी एकले अर्कालाई सामन्त भन्छन्, एकदम दलाल भन्छन्, कसरी चाहिँ आरोप प्रत्यारोप गर्छन् र कसरी मिल्छन्। फेरि लाज शरम घिन केही नभएको चाहिँ यो कस्तो हुँदो रहेछ यो कम्युनिजम भन्ने कुरा, जुन कुरा हामीले नेपालमा छर्लङ्ग देखिरहेको अवस्था छ। म त यसो संसारतिर यसो बाहिरतिर चक्कर लाउँदा पनि अन्यत्रको पनि म इतिहास पढ्छु। म चाहिँ पत्रकारिताको विद्यार्थी र एउटा सचेत नागरिक भएको कारणले यस्ता कुराहरू हामीले अध्ययन पनि गर्नुपर्छ। हामीले व्यक्तिलाई सोधेर मात्रै होइन, के भन्छ त च्याट जीपीटी त कोही कम्युनिस्ट को चाहिँ विरोधी वा समर्थक त होइन, के के भन्यो तपाईँले बुझ्नुभयो होला। आशा छ सबैको चेत खोलोस्, यो कम्युनिजम नामको भ्रमबाट मुक्त हुनका लागि सबैको चेत खोलोस्। हस्त, आजलाई कार्यक्रम आकाश पातालबाट म पनि बिदा चाहन्छु। अर्को भागमा भेट हुने नै छ। नमस्कार।